मनसुनको कमी, नाकाबन्दीबाट उत्पन्न भएको अवरोध, कृषियोग्य जग्गाहरूमा अतिआक्रमणको कारण चालु आर्थिक वर्षमा मुलुकको कृषि उत्पादनमा कमी आएको छ। प्रमुख बाली मध्ये धानको उत्पादन 10% भन्दा बढीले गिरावट आएको छ। चालु आर्थिक वर्षमा गत वर्षको भन्दा 4,90,000 मेट्रिक टन धानको उत्पादनमा कमी आएको छ। चालु आर्थिक वर्षमा मुख्य बाली धान मकैको उत्पादनमा आएको कमीले समग्र कृषि उत्पादनमा प्रभाव पर्न सक्ने मन्त्रालयले जनाएको छ।
हाम्रा केही मकै अथवा अरू केही चिजहरू चाहिँ दानामा प्रयोग भएको छ, त्यो हिस्सा हामीले अहिले क्यालकुलेसन गरेका छैनौँ। त्यो नगर्दाखेरि चाहिँ 30,000 मेट्रिक टन, 30,000 मेट्रिक टन मात्रै हाम्रो फुड ब्यालेन्स पोजिटिभ देखाउँछ। यो वर्षभन्दा अघिल्लो वर्ष 1,55,000 metric ton food balance positive थियो, त्योभन्दा अघिल्लो वर्ष 5,55,000 metric ton food balance positive थियो। र यो मैले भनिरहेको तथ्याङ्क चाहिँ हामीले केमा पनि क्यालकुलेसन गरेका छौँ भने हाम्रा कैयौँ युवा साथीहरू विदेशमा छन्, टोटल पपुलेसनबाट विदेशमा रहेका पपुलेसन पनि घटाउँदाखेरि उनीहरू अहिले यहाँ छैनन्, उनीहरू यो वर्ष कन्ज्युम गरेका छैनन् भन्ने हिसाबले चाहिँ यो एउटा प्रेडिक्सन देखाउँछ।
त्यसैगरी अर्को महत्त्वपूर्ण बाली गहुँको उत्पादन पनि घटेको छ। गत वर्षको तुलनामा यस वर्ष गहुँको उत्पादन 12% घटेको छ। यस वर्ष गहुँको उत्पादन 17,37,000 मेट्रिक टनले कमी आएको छ। यस वर्ष धान, गहुँ, जौ, आलु लगायतका अधिकांश बाली गिरावट आएको कृषि मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरेको छ। मकै बालीमा भने 4% वृद्धि भएको मन्त्रालयले जनाएको छ। मनसुनमा भएको गडबडी, ढिलो धान रोपाई र खेतीयोग्य जग्गा घट्दै गएको कारण नेपालको कृषि उत्पादन प्रभावित भएको छ। सरकारले कृषि उत्पादनमा भएको कमीलाई गम्भीरतापूर्वक लिएको र कृषि उत्पादनलाई विस्तार गर्दै जाने कृषि मन्त्रालयले जनाएको छ। विगत 5 वर्षदेखि खाद्यान्न बालीमा फापरलाई समेत समावेश गरेको छ। सरकारले समयमा उन्नत बिउ, रासायनिक मल, सिँचाइ तथा कृषि प्रविधि उपलब्ध गर्न नसकेको कारणले गर्दा पनि मुलुकको प्रमुख बालीहरू खस्किँदै गएको छ। नेपाल कृषि प्रधान देश भएर पनि ठूलो परिमाणमा अर्काको देशबाट खाद्यान्न आयात गर्नु विडम्बना हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।